ख्रिस्टीय अभिवादन, जय मसीह। आशा गर्छु सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भनेर। म एउटा भिडियो तपाईँको बिचमा राख्नेछु। एकजना जोगीले चाहिँ के भनिराखेका छन् भन्दाखेरि रास्वपा अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ 19 जना पास्टरहरूलाई समानुपातिकद्वारा बाट चाहिँ भित्राए भनेर चाहिँ एकदमै रिस गरिराखेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले 19 जना पास्टरलाई तपाईँहरूले चाहिँ नि त्यो समानुपातिकमा किन भित्राउनु भयो, त्यसमा पनि हाम्रो आपत्ति छ। तपाईँहरूले पास्टरहरूलाई चाहिँ यसरी समानुपातिकमा राख्नुहुन्छ भने तपाईँहरूले त्यो धर्मगुरुहरूलाई हटाउन सक्नुभयो, तपाईँहरूले त्यो बौद्ध गुरुहरूलाई हटाउन सक्नुभयो, तपाईँहरू पास्टरलाई मात्रै चाहिँ तपाईँहरू 19-19 जनालाई चाहिँ ल्याएर तपाईँहरू त्यो जुन चर्चको पास्टरलाई मनोनयन दर्ता गराउनु भएको छ, त्यो देशको लागि भोलि घातक छ।
है, मलाई थाहा छैन त्यो 19 जना पास्टर को को हुन् भन्ने कुरा मलाई थाहा छैन, तर पनि उहाँले त्यो गम्भीर आरोप लगाइराख्नु भएको छ। यदि त्यो आरोप साँच्चै नै साँचो हो भने म चाहिँ अति नै खुसी छु है, म चाहिँ अति नै खुसी छु। किन भन्दाखेरि अबका दिनहरूमा हाम्रा विश्वासीहरू पनि त्यो नेतृत्व गर्ने ठाउँमा पुग्नुपर्छ भन्ने कुरामा चाहिँ म एकदमै बढी जोड दिन्छु है। किन भन्दाखेरि अहिलेका हाम्रा जति पनि होइन युवाहरू हुनुहुन्छ, ती युवाहरू पनि राजनीति क्षेत्रमा जानुपर्छ। हाम्रा क्रिस्चियन युवाहरू पनि, उहाँहरू पनि जानुपर्छ। किन भन्दाखेरि त्यो ठाउँमा गएर तपाईँको उनीहरू जस्तै भ्रष्टाचारी बन्नको लागि होइन, उनीहरू जस्तै नराम्रो काम गर्नको लागि होइन, तर सत्य के हो चिनाउनु पर्छ नि त। त्यो ठाउँमा पुगेर हाम्रा विश्वासीहरूले पनि चिनाउनु पर्छ। कसैले भन्छ हामी भ्रष्टाचार गरौँ भनेर कसैले भन्छ भने उसलाई भन्न सक्नुपर्छ, त्यो ठाउँमा पुगेर भ्रष्टाचार गर्नु हुँदैन भनेर भन्न सक्नुपर्छ, पाप कर्म हुँदैन भनेर भन्न सक्नुपर्छ। यस्ता यस्ता क्रिस्चियनहरू पनि होइन अग्रसर भएर जवानहरू विशेष गरिकन बुढा पार्टीहरूले चाहिँ खासै केही गर्दैन, धेरै वर्ष भइसक्यो बुढा पार्टीहरूले चाहिँ होइन क्रिस्चियन उसमा पनि काम छैन। तर अहिलेको जवानहरू चाहिँ विशेष गरिकन पढे लेखेका जवानहरू होइन, केही बुझेका जवानहरू चाहिँ राजनीति क्षेत्रमा आउनुपर्छ भन्ने चाहिँ मलाई पनि लाग्छ है। र अर्को कुरा, जति पनि यो गम्भीर आरोपहरू लगाइराखेका छन् अहिले 19 जना होइन पास्टरलाई भित्र्याए, के के अनेक अनेक कुराहरू गरिराखेका छन्, यही मान्छे हो, सुन्नुहोस् है, जसले यो आरोप लगाइराखेको छ यो जोगीले, उहाँले नै हो आफूले आफूलाई गोली हान्ने, त्यसपछि मलाई चाहिँ क्रिस्चियनहरूले गोली हाने भनेर चाहिँ भन्ने, यो झुटको पिता हो यो है। यो मान्छेले चिनिराख्नुपर्छ, झुटको पिता हो है। आफूले आफूलाई गोली हानेर अनि क्रिस्चियनहरूलाई फसाउन खोज्ने व्यक्ति यिनै व्यक्ति हुन् है। अनि विभिन्न समयहरूमा चाहिँ एकदमै त्यो लडाइँ र झगडा निम्त्याउने कुराहरू गर्ने यही व्यक्ति हो है। यस्ता व्यक्तिलाई तपाईँ र मैले चिनिराख्नु आवश्यकता छ। र अर्को कुरा म के पनि भन्न चाहन्छु भन्दाखेरि हाम्रा विश्वासीहरू पनि अलिकति चनाखो हुनु पर्यो, अलिकति बोल्न सिक्नु पर्यो यस्ता व्यक्तिहरूसँग होइन, यस्ता व्यक्तिहरूलाई सत्यको बारेमा जनाउन पनि सिक्नु पर्यो। तपाईँले मौका पाउनुभयो भने होइन, तपाईँले डराउनु भएन। अहिलेको विश्वासीहरू है, हामी डराएर भनेको मतलब उनीहरूसँगै झगडा गर्न जाने, मुखमुखै लाग्न जाने भनेको होइन। हामीले जे जानेका छौँ, हामीले जे बुझेका छौँ, परमेश्वरले हामीलाई जे कुरा सिकाउनु भएको छ वचनबाट, त्यो कुरा तपाईँ र मैले चाहिँ प्रचार गर्न सक्नुपर्छ। त्यो हिम्मत, त्यो ताकत तपाईँ र म भित्र पनि आउनुपर्छ है। मान्छेले हामीलाई गम्भीर आरोपहरू लगाइराखेका हुन्छन्, सत्य चाहिँ यो हो भन्ने कुरा थाहा गर्नुपर्छ। र विशेष गरिकन चाहिँ यदि साँच्चै नै हाम्रा क्रिस्चियन जगतबाट पनि होइन मानिसहरू त्यो नेतृत्व गर्ने ठाउँमा पुग्यो भने के हुन्छन् भन्ने विषयमा आज 5वटा कुरा तपाईँको बिचमा राख्न गइराखेको छु। 5वटा यस्तो कुरा यदि राम्रो असल विश्वासी, असल चरित्र भएको मान्छे होइन, प्रभुलाई एकदमै बुझेको मान्छे, वचनमा भिजेको मान्छे, विश्वासी भन्दैमा सबै फेरि राम्रो नै हुन्छ भन्ने पनि हुँदैन। कोही विश्वासी त नामको विश्वासी, कामको चाहिँ एकदमै अविश्वासी भइ हुन्छ होइन, भ्रष्टाचार गर्नमा माहिर हुन्छ, कोही त्यस्ता विश्वासी पनि छन् हाम्रो बिचमा। तर मैले तपाईँको बिचमा राख्न खोजेको चाहिँ वचनलाई बुझ्ने, वचनमा भिजेको होइन, एकदमै राम्रोसँगले येशू ख्रीष्टलाई पछ्याएका व्यक्ति यदि त्यो सही निर्णय लिने ठाउँमा, हैन, नेतृत्व गर्ने ठाउँमा यदि साँच्चै नै एउटा विश्वासी, असल विश्वासी पुग्यो भने चाहिँ है, हाम्रा कोसिस त गरिराख्नु भएको छ, हाम्रा धेरैजना जवानहरू पनि हैन अहिलेको समयमा कोसिस गरिराख्नु भएको छ। तर पनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि तपाईँको हामीले प्रार्थना पनि गर्नुपर्छ, सपोर्ट पनि गर्नुपर्छ है। र अर्को कुरा तपाईँ जो पुरानो दलमा तपाईँ विश्वासी हुनुहुन्छ तर पनि तपाईँ पुरानो दललाई नै सपोर्ट गरिराख्नु भएको व्यक्तिहरू हुनुहुन्छ भने एकचोटिको लागि तपाईँले नयाँ पार्टीलाई तपाईँले हेर्नुहोस्, विचार गर्नुहोस्, दिनुहोस् भोट है। उनीहरूलाई लाजको पनि कुरा हुन्छ के है। पुराना बुढा नेताहरूलाई यसरी लखेटेका थिए, अब हामीले चाहिँ यो गर्नु हुँदैन भन्ने कुरा उनीहरूले देखेका छन् नि त। त्यो डरको कारणले गर्दाखेरि पनि केही नयाँ कामहरू चाहिँ गर्लान् भन्ने चाहिँ हामी आशा र प्रार्थना गर्नुपर्छ। र विशेष गरिकन बिस्तारै बिस्तारै हैन हाम्रो क्रिस्चियन जवानहरू अथवा क्रिस्चियन समाजबाट पनि नेतृत्व गर्ने ठाउँमा पुग्नेछन्, हामी आशा गरौँ हैन, भविष्यमा पुग्नेछन् त्यो ठाउँमा। यदि पुग्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ त्यो एउटा बाइबल पढ्ने एक असल व्यक्ति हो र नेतृत्व गर्ने ठाउँमा पुग्यो भने चाहिँ वचनले उसलाई तालिम दिइसकेको हुन्छ, सिकाइसकेको हुन्छ। ऊ वचनमा जिएको व्यक्ति हो भने चाहिँ सबैभन्दा सुरुमा त उसले गर्ने न्याय चाहिँ धार्मिकतामा र सत्यतामा आधारित हुनेछ भनेर चाहिँ हामीले जान्नु आवश्यकता छ। तपाईँले अहिले हेर्नुभयो भने कुनै पनि न्याय, कुनै पनि फैसला गर्नु, न्याय गर्नुलाई चाहिँ पैसामा बिकिरहेका हुन्छन् क्या मान्छेहरू नि, हैन। न्यायमूर्तिहरू भनिन्छ जसलाई, कतिपय कुराहरूमा त पैसामा बिकिराखेको हुन्छ। कालोलाई सेतो भनिदिरहेको हुन्छ, सेतोलाई कालो भनिदिरहेको हुन्छ, गल्तीलाई नगल्ती, नगल्तीलाई गल्ती भनिरहेको हुन्छ, हैन। जेलमा जानुपर्ने मान्छे बाहिर अनि बाहिर बस्नुपर्ने मान्छे जेलमा, त्यो खालको कुरा चाहिँ भइराखेको छ। तर वचनले हामीलाई भजन सङ्ग्रह 89:14 यसरी भन्छ, धार्मिकता र न्याय तपाईँको सिंहासनका जग हुन्, प्रेम र विश्वस्तता तपाईँको अघि जान्छन् भनेर भनेको छ। वचनले हामीलाई स्पष्ट रूपमा के भन्छ भन्दा हामीले यदि न्याय गर्छौँ भने प्रेमको साथमा, धार्मिकताको साथमा, एउटा प्रभुको आदरको साथमा तपाईँ र मैले गर्नुपर्छ। जस्तो कि मैले कुनै पनि कुरामा न्याय गर्नु पर्यो हैन भने मैले चाहिँ सेतोलाई चाहिँ सेतै भन्न सक्नुपर्छ यो बाइबल अनुसार, कालोलाई कालो नै भन्न सक्नुपर्छ। म पैसामा बिकेर, म एउटा क्रिस्चियन हुँ, म पैसामा बिकेर मैले कालोले सेतो भन्न थालेँ भने म के को विश्वासी है? म के को विश्वासी? तपाईँ के को विश्वासी? यदि तपाईँले सही निर्णय गर्नु भएन, सही फैसला दिनु सक्नु भएन भने तपाईँ र म के को विश्वासी? हामी त अन्धकारमा पुग्छौँ, हामी त नरकमा पुग्छौँ। वचनले त्यो कुरा भन्छ। यदि साँच्चै नै एक असल व्यक्ति सही नेतृत्व, देशको नेतृत्व गर्ने ठाउँमा पुग्यो भने पक्कै पनि म विश्वास गर्छु कि न्याय र धार्मिकतामा उसले काम गर्नेछन्, पैसामा बिक्ने छैनन्। अर्को कुरा मत्ती 20:27 पद, जो तिमीहरूमध्ये पहिलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको कमारो हुनुपर्छ भनेको छ। भनेको मतलब चाहिँ सेवक हुनु हो भने मालिक बन्नुभन्दा अगाडि हामी सेवक हुनुपर्छ है। नेतृत्वमा जाने व्यक्ति भनेको के हो? मालिक बन्नको लागि जाने होइन, सेवक हैन। के कुरा खाँचो छ, मैले के गर्नुपर्छ, कहाँनिर के को आवश्यकता छ भनेर हैन। एउटा नोकर हुन्छ नि हैन, उसले कसरी सेवा गर्छ आफ्नो मालिकको? जनतालाई चाहिँ मालिक र ऊ आफै चाहिँ सेवकको रूपमा लिनुपर्छ भनेर चाहिँ मत्ती 20:27 भन्छ। अनि त्यही काम चाहिँ येशू ख्रीष्टले पनि गर्नुभयो। उहाँले आफ्ना चेलाहरूको पाउ धोएर त्यो नम्रताको प्रतीक बनेर देखाउनु भयो। तिमीहरूलाई म संसारमा सेवा गर्न पठाउँदैछु, तिमीहरू मालिक बन्नको लागि होइन, तर सेवक हुनको लागि चाहिँ मैले तिमीहरूलाई पठाउँदैछु भनेर उहाँले त्यो उदाहरण दिनुभयो। तिमीहरूले मैले जसरी नै तिमीहरूले पनि अरूको सेवा गर्नुपर्छ, अरूलाई आदर गर्नुपर्छ भनेर येशू ख्रीष्टले त्यो उदाहरण छोडेर जानुभएको कुरा हामी पाउँदछौँ है। दोस्रो कुरा, अब तेस्रो कुरामा हामी जाउँ। व्यवस्था 16:19 पद, न्याय भ्रष्ट नगर, पक्षपात नगर, घुस नलेऊ, किनकि घुसखोरीले समझदारका आँखा बन्द गरिदिन्छ, धर्मीजनको वचन बङ्ग्याइदिन्छ। अब यो वचनले चाहिँ के भन्न खोजेको भन्दाखेरि भ्रष्टाचार संसारमा अहिले हाम्रो देशमा सबैभन्दा ठुलो समस्या भनेको नै के को छ? भ्रष्टाचारको समस्या छ है। अस्ति जेनजी आन्दोलनमा के भयो भन्दा जेनजी आन्दोलनमा पैसा उडाएको हेर्नुहोस् त, डलर उडाएको हेर्नुहोस् त। त्यही पैसा गरिब दिनदुखीलाई, हस्पिटलमा मरिराखेका व्यक्तिहरूलाई, होइन, सडकमा मागेर खाने व्यक्तिहरूको लागि म त के भन्छु भने जति पनि त्यो सडकमा मागेर खानु परेको व्यक्तिहरू सबैलाई उठाइदिने, सबैलाई एउटा व्यवस्था गरिदिने, ठाउँमा पुर्याइदिने, उसलाई उपचार गर्नुपर्ने हो कि उपचार गरिदिने, होइन, उपचार गरिदिने, पढ्नुपर्ने उमेरको हो कि उसलाई पढाइदिने, के के गर्न सकिन्छ सरकारले गर्ने। र सरकारले एउटा त्यसपछि त्यही व्यक्तिलाई लक्षित गर्दै सरकारले चाहिँ तपाईँको कामको सृजना गर्नु पर्यो, होइन? कुनै पनि फ्याक्ट्री कम्पनीहरू खोलिदिने अनि त्यही व्यक्तिहरूलाई जसले मागेर खाइरहेका छन्, होइन, एउटा अपाङ्गता भएको व्यक्तिले पनि त काम गर्न सक्छन् नि, उसलाई उपचार पनि गरिदिने, काममा पनि लगाइदिने, होइन? उसको खुट्टाले काम नगर्ला रे, उसलाई र कुर्सीमा व्हिलचेयरमा राखेर काम गराउन सक्छन्। मागेर राख्ने होइन नि त, त्यसरी सडक सडकमा उठाइदिने सबलाई, कसैले पनि नराख्ने त्यहाँनिर। पहिला सबैभन्दा सुरुमा उसलाई सेवा गर्ने, त्यसपछि उसलाई रोजगार दिने, रोजगारको व्यवस्था गर्ने है। तर अहिलेको समयमा के भइरहेछ नि त भन्दा रोजगारको नाउँमा भ्रष्टाचार, शिक्षाको नाउँमा भ्रष्टाचार, स्वास्थ्यको नाउँमा भ्रष्टाचार, कुनै पनि सामान तपाईँको किन्दै गर्दाखेरि भ्रष्टाचार, कुनै पनि जग्गा जमिन व्यवस्थापन गर्दै गर्दा भ्रष्टाचार, औषधि पानी किन्नु पर्यो भ्रष्टाचार, जे गर्दा पनि भ्रष्टाचार भइराखेको छ। हेर्नुहोस् है, यो किन चाहिँ यो भइराखेको छ भन्दा कसैलाई पनि परमेश्वरको डर छैन। विशेष गरिकन यो हिन्दू धर्म मान्ने व्यक्तिहरूमा त्यो परमेश्वरको डर हामी देख्दैनौँ है। सबै त हिन्दूहरू छन् नेताहरू, तर यदि परमेश्वरको डर मान्ने नेतृत्वमा पुग्यो भने, परमेश्वरको वचनमा जिउने व्यक्ति यदि नेतृत्वमा पुग्यो भने के हुन्छ त भन्दाखेरि भ्रष्टाचार चाहिँ बिस्तारै ओह्रालो लाग्छ है, भ्रष्टाचार बिस्तारै ओह्रालो लाग्छ। यहाँनिर हामीलाई यस्तो मजाको कुरा गरेको छ, भ्रष्ट नगर, भ्रष्टाचार नगर, पक्षपात नगर, यो तेरो यो मेरो उसको यो कुरा हुँदै हुँदै हुँदैन, यो हाम्रो हो, सबैको साझा हो। यो घुस नल्याऊ है, घुस नल्याऊ, घुस लिन्छौ भने तिमीहरू सिधै नरक कुण्डमा हो। बाइबलले त्यो चेतावनी दिएको छ। यस कारणले गर्दाखेरि एउटा असल नेतृत्व गर्ने मान्छेको आवश्यकता छ है। भ्रष्टाचार शून्य हुनेछ। अब अर्को एउटा कुरा तपाईँको बिचमा राख्दैछु। चौथो कुरा चाहिँ के छ भन्दा याकुब 1:27 भन्छ, परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु। आफूलाई संसारबाट निष्कलङ्क राख्नु। त्यो तीनवटा कुरा हामी देख्न सक्छौँ यहाँनिर। पहिलो ध्यान, पहिलो कुरा चाहिँ हामीले के गर्नुपर्ने रहेछ त भन्दाखेरि अनाथ र विधवाहरूलाई विशेष ध्यान जानेछ, हुनेछ है। मैले अघि पनि भने, अनाथ भएर टुरा टुरी भएर बसेका व्यक्तिहरूलाई हामीले के गर्न सक्छौँ, त्यो काममा पनि तपाईँ र म सहभागी हुन्छौँ। विधवाहरू जति पनि आफ्नो एउटा होइन श्रीमान गुमाएर बसेका व्यक्तिहरू, एकल महिलाहरू होइन, उहाँहरू जसले आफ्नो परिवारले हेर्नुपर्छ, दुःख छ उहाँहरूलाई, समस्या छ उहाँहरूलाई, उहाँहरूको लागि त्यत्तिकै सहयोग गर्ने भनेको होइन है। हामी त्यत्तिकै सहयोग पनि गर्न मिल्दैन कसैलाई पनि। हामीले सहयोग गरे बापत उसलाई के हुनु पर्यो त, केही उसले आय आर्जन गर्न सक्ने हामीले बनाउनु पर्छ है। सरकारले, नेतृत्व गर्ने व्यक्तिले त्यसको व्यवस्था गरिदिनुपर्छ। यस कारणले गर्दाखेरि यदि त्यो नेतृत्व गर्ने ठाउँमा पुग्यो भने विशेष गरिकन यो के भन्छ अनाथ बालबालिकाहरू र एकल महिलाहरूमा विशेष ध्यान जानेछ। र अर्को कुरा उसमा डर पनि त छ, हुनेछ, हुन्छ नि होइन, म एउटा प्रभुको जन हुँ, प्रभुको दास हुँ, मैले यस्तो कार्य गरेँ भने चाहिँ होइन मान्छेले मलाई चाहिँ भोलिको दिनमा भ्रष्टाचारी भन्ला, मलाई चाहिँ होइन खत्तम एउटा विश्वासी रहेछ भन्ला भनेर उसमा त्यो डर पनि हुन्छ के। त्यो कारणले गर्दाखेरि उसले त्यो कामहरू राम्रो असल कामहरू गर्न सक्छन् भन्ने कुरालाई चाहिँ र संसारबाट निष्कलङ्क राख्नु। संसारको कुराहरूले चाहिँ उसलाई पापमा गिराउन खोज्छ। हो, संसारबाट म अलगिएर मैले यो यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा उसमा पुग्छ। अन्तिम कुरा, हितोपदेश 10:7मा, धर्मीको सम्झना गर्नु आशिषमय हुनेछ, तर दुष्टको नाउँ चाहिँ सडेर जानेछ भनेको छ। यहाँबाट तपाईँ र मैले सिक्नुपर्ने कुरो चाहिँ के हो भने, एउटा नेतृत्व गर्ने व्यक्ति त्यो ठाउँमा पुग्यो भने उसकोमा के डर हुन्छ भन्दाखेरि चाहिँ मैले दुष्ट काम गरेँ भने, मैले नराम्रो काम गरेँ भने चाहिँ कसैले पनि मेरो सम्झना गर्दैन है। यस कारणले गर्दाखेरि मैले चाहिँ एउटा असल कार्य गर्नुपर्छ, मैले सही निर्णय लिनुपर्छ, सही काम मैले गर्नुपर्छ। यस कारणले गर्दा भोलिको दिनमा मलाई मानिसहरूले सम्झना गर्दै गर्दा चाहिँ उनीहरू आशिषित बन्न सक्नेछन्। होइन भने त म पनि विश्वासी हुँ, म नेतृत्वमा पुगेँ, मैले नराम्रो काम गरेँ भने कसैले पनि मलाई चाहिँ त्यो आशिषमय तरिकाले हेर्ने छैन, होइन? दुष्ट थियो, होइन, विश्वासी थियो तर दुष्ट थियो, खत्तम थियो, बर्बाद थियो, अन्य जाति जस्तै थियो भनेर भन्ने छन् भन्ने उसकोमा त्यो डर आउँछ के। यस कारणले गर्दाखेरि पनि उसले सही निर्णय लिन सक्छन् है। आज मैले पाँचवटा कुरा एउटा असल विश्वासी, असल प्रभुका जन यदि नेतृत्व गर्ने ठाउँमा, देशलाई एकदमै विकास गर्ने ठाउँमा पुग्यो भने चाहिँ पक्कै पनि उसकोमा अलिकति पनि डर, होइन, हुन्छै हुन्छ परमेश्वरको, उसले असल कार्य गर्छै गर्छ है भन्न चाहन्छु। र विशेष गरिकन अन्त्यमा म यही नै भन्न चाहन्छु, असल कार्य गर्ने व्यक्तिलाई नेतृत्वमा पुर्याउँ र हाम्रो जवानहरू जो चाहिँ पढाइ लेखाइ भएको व्यक्तिहरू हुनुहुन्छ, राजनीति बुझेको व्यक्ति, तपाईँहरूले सिक्नुहोस्, बुझ्नुहोस्, होइन? तपाईँ मण्डलीभित्रै त्यो मण्डलीको त्यो भवन हलभित्र मात्रै तपाईँ हुनुपर्छ भन्ने छैन है। तपाईँ सारा जगतमा गएर सुसमाचार प्रचार गर्ने व्यक्ति हो, सारा जगतलाई ख्रीष्ट येशूको बारेमा सुनाउने व्यक्ति हो। त्यो नेताहरूको बिचमा तपाईँ हुनु अति आवश्यक छ। नेताहरूलाई ख्रीष्टको बारेमा परमेश्वरको वचनले चाहिँ यसरी भन्दछ, हामी चाहिँ डर मान्नुपर्छ भनेर त्यो ठाउँबाट भाषण गर्ने व्यक्ति तपाईँ हुनु आवश्यकता छ। र विशेष गरिकन तपाईँका छोराछोरीहरू पनि, होइन, त्यो कुराहरूमा तपाईँले तालिम दिन सक्नुहुन्छ, प्रार्थना गर्न सक्नुहुन्छ आफ्ना छोराछोरीहरूलाई। तपाईँ जवानहरूले सुनिराख्नु भएको छ भने तपाईँ तयार हुन सक्नुहुन्छ। भोलिको दिनमा याद गर्नुहोस् न, भोलिको दिनमा तपाईँको सानो एउटा पाइलाले भोलिको दिनमा तपाईँ त्यो नेतृत्व गर्ने स्थानमा पुग्न पनि सक्नुहुन्छ। जसरी योसेफ पुगे, परमेश्वरले योसेफलाई त्यो ठाउँको लागि आज तपाईँ र मलाई है, तपाईँ र तपाईँलाई विशेष गरिकन हामीलाई परमेश्वरले त्यो ठाउँमा पुग्नको लागि चुन्नुभएको व्यक्ति हो। अनि हामी चाहिँ एकदमै साधारण भएर बस्ने, जहिले पनि केही नजान्ने, केही बुझ्दिनँ, केही जान्दिनँ मात्रै भनेर बस्ने व्यक्तिहरू हामी हुनु हुँदैन। म केही गर्छु, परमेश्वरले मलाई त्यो शक्ति र सामर्थ्य दिनुभएको छ। योसेफको जीवनमा हेऱ्यौँ भने चाहिँ योसेफलाई परमेश्वरले त्यो ठाउँमा किन पुर्याउनु भयो भन्दा सारा संसारलाई बचाउनलाई हो नि त, भोकमरीबाट बचाउनको लागि हो नि त, होइन? आफ्नो परिवारलाई बचाउनको लागि पनि हो, त्यो देशमा भएका मानिसहरूलाई भोकमरीबाट बचाउनको लागि पनि परमेश्वरले त्यो ठाउँबाट उठाएर त्यो सिंहासनमा बसाल्नुभयो योसेफलाई। याद गर्नुहोस्, आज संसारमा भोकमरी छ है, खानाको भोकमरी त पनि छ, तर त्योभन्दा पनि बढी चाहिँ आत्मिक खुराकको भोकमरी आउनेवाला छ अथवा हुँदैछ है। ती नेताहरूमा तपाईँले आत्मिक भोजन पुर्याउन सक्नुपर्छ, त्यो तपाईँको काम हो। मानिसहरूलाई मर्नबाट, आत्मिक भोजन पाउनदेखि मरिराखेका व्यक्तिहरूलाई भोजन जुटाउनको लागि, दिनको लागि तपाईँलाई परमेश्वरले चलाउँदै हुनुहुन्छ। याद गर्नुहोस् है, विचार गर्नुहोस्। आज मैले यो कुरा भनेको छु, भोलि तपाईँको लागि काम लाग्ने कुरा हो यो। यस कारणले गर्दा यो वचनलाई तपाईँले सक्दोभन्दा सक्दो सेयर गर्नुहोला तपाईँका छोराछोरीहरूलाई है, तपाईँका छोराछोरीहरूलाई तपाईँले तयार गर्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई सबै कुराहरूमा आशिष दिनुभएको होस्। जय मसीह।